भन्दाखेरि जीवनलाई हामीहरूले कसरी बिर्स्यौँ, कसरी भुल्यौँ भन्दाखेरि एउटा गाउँमा भनौँ, अब एउटा गाउँदेखि अर्को गाउँमा एकजना चेली बिहे गरेर दिएको रहेछ होइन। अब त्यो चेलीको जुन श्रीमान हुनुहुन्थ्यो उहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि आफ्नो ससुरालीमा जानुभएछ, केही कामवशमा ससुराली जानुभएछ। अनि ससुराली जाँदाखेरि ससुरालीमा सासु आमाले त्यो दिन ज्वाइँलाई एकदम मिठो पकवान के अब अलग्गै प्रकारको पकवान बनाएर खुवाउँ त ज्वाइँलाई भन्दाखेरि चाहिँ खिचडि पकाएर खुवाउनु पर्यो भनेर सासु आमाले खिचडि पकाएर ज्वाइँलाई खुवाउनु भएछ। अनि ज्वाइँले खिचडि खाए। खिचडि खुवाएपछि त यस्तो मिठो, अब त्यो कालो दाल हालेको, सब्जीहरू हालेको, नुहाउने घिउ हालेको खिचडि कति मिठो हुन्छ, अदुवा सदुवाहरू हालेर बनाएको खिचडि कति मिठो हुन्छ होइन। ज्वाइँले कहिल्यै खाएको थिएन, उसलाई त मिठो लाग्यो, पल्के अब ऊ त खिचडीसँग होइन। अनि त्यसपछि उसले खाँदा खाँदै सोधे, आमा यो पकाउनको नाम चाहिँ के हो, मैले त आजसम्म कहिल्यै खाएको थिइनँ भनेर। अनि सासु आमाले भन्नुहुन्छ, ए ज्वाइँ खिचडि हो, मैले छोरीलाई त एकदम पर्फेक्ट बनाइदिएको छ नि, छोरी पनि पक्का छ, मैले भन्दा मिठो पकाउँछ छोरीले खिचडि भनेर चाहिँ भन्नुभयो सासु आमाले। अनि त्यसपछि जाने बेलामा ज्वाइँले अब त्यो पकाउनको नाम सोधेका थिए, बाटोमा जाँदै गर्दाखेरि बिर्सिन्छु कि भनेर हिँड्दाखेरि खिचडी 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 भन्दै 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 अगाडि जाँदै थिए। जाँदा जाँदा अचानक खुट्टामा ढुङ्गामा ठोक्यो, बच्चा लिएर लडे, लडेपछि लडेर ऐया भनेर उठ्दाखेरि त एकछिनमा उठ्दाखेरि त खिचडि बिर्स्यो। खिचडि बिर्सेर के भयो भन्दाखेरि खाचडी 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 भयो अब होइन। अनि खाचडी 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 भन्दै अगाडि बढिराखेको, अनि एउटा के अरे अब फसलमा धान पाकिराखेको, गहुँ पाकिराखेको या मकै पाकिराखेको, आमा चरा उडाउन बस्नु भएको। अनि त्यो मान्छे जाने मान्छे चाहिँ खाचडी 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 भन्दै गइरहेछ। आमा त बिहानैदेखि त्यो चरा उडाउँदा उडाउँदा वाक्क हुनुभएको। अनि त्यसले खाचडी खाचडी भनेर भनेको सुनेपछि आमालाई रिस उठ्छ, त्यही चरा उडाउने लट्ठीले ट्याङ्क ट्याङ्क पिट्नु भयो त्यसलाई होइन। ल त तँलाई म चाहिँ यहाँ बिहानदेखि चरा उडाउन बस्ने त भने चाहिँ अनि खाचडी खाचडी भन्ने, म त के को दुश्मन हौ तेरो भनेर भन्नु। अनि उसले हात जोडेर भन्छ, आमा म के भन्नु त भनेर। आमाले भन्नुहुन्छ उठ्दा चरी उठ्दा चरी भन्दै जा भनेर भन्नुहुन्छ अब होइन। अनि ऊ त्यहाँबाट खाचडीबाट के अरे खिचडीबाट खाचडी, खाचडीबाट उठ्दा चरीमा पुग्यो अब। अन्त उठ्दा चरी उठ्दा चरी भन्दै गयो। जङ्गलमा एउटा सिकारी गएको रहेछ बिहानैदेखि। अनि उसले जाल फिजाएर बसेको रहेछ, एउटै चरो नपरेको। अनि त्यो मान्छेले उठ्दा चरी उठ्दा चरी भन्दै जाँदाखेरि त त्यो सिकारीले पनि उसैलाई पिट्यो, के को रिस, म यहाँ बिहानदेखि आएर जाल थापेर बस्ने चरा फसुन् भनेर त त्यो उठ्दा चरी उठ्दा चरी भन्ने भनेर। अनि त्यसपछि त्यो मान्छेले त्यो सिकारीले पनि कुट्यो। अनि म के भन्नु त भनेपछि अनि उसले भन्छ के भन्छ भन्दाखेरि अब तिमी आउँदै जाऊ फस्दै जाऊ, आउँदै जाऊ फस्दै जाऊ भन्दै के अरे गर भनेर होइन। अनि त्यहाँदेखि अब आउँदै जाऊ फस्दै जाऊ, आउँदै जाऊ फस्दै जाऊ भन्दै जान्छ, अगाडि बढ्छ। त्यसपछि चाहिँ त्यो गाउँमा मान्छेहरूले के गरेको रहेछन् भन्दाखेरि चाहिँ चोरहरूले चोरी गरेर लिएर आएको रहेछन्, सम्पत्ति ल्याएर लुकाउँदै रहेछन् होइन। अनि त्यो लुकाउँदै गरेको देखेपछि चाहिँ अब यसले चाहिँ अब यहाँ आउँदै जाऊ फस्दै जाऊ भनेको चाहिँ अब हामीहरूलाई चाहिँ अब पक्रियोस् भनेर के अरे गरोस् भनेर होइन। अनि आउँदै जाऊ फस्दै जाऊ, आउँदै जाऊ फस्दै जाऊ भनेर के अरे गर्दैछ भनेर अनि तिनीहरूले पनि पिट्यो त्यहाँनिर अब होइन। अब उसको के थियो, अब लक्ष्य त त्यस्तो थिएन नि त होइन। म तपाईँहरूलाई के सम्झाउन चाहँदैछु भन्दाखेरि हाम्रो स्थिति कस्तो भएको छ भनेर हामी तपाईँ हाम्रो स्थिति पनि त्यही मान्छेको जस्तो हुँदै भइराखेको छ के। हामी के को लागि चाहिँ यो संसारमा आएको होइन। अनि त्यसपछि त्यसो भन्ने ए ल्याउँदै जाऊ थुपार्दै जाऊ भनेर के अरे अब फस्दै जाऊ भने, अनि त्यसपछि उनीहरूले त्यो चोरहरूले पनि त्यसलाई के अरे पिटेपछि फस्दै जाऊ भने त हामीलाई चाहिँ किन फस भनेको भनेर अब के भन्नु त मैले भनेपछि चाहिँ त्यो चोरहरूले सिकाउँछन् अब ल्याउँदै जाऊ थुपार्दै जाऊ, ल्याउँदै जाऊ थुपार्दै जाऊ भन्दै जाऊ अगाडि भनेर भने होइन। अब ल्याउँदै जाऊ थुपार्दै जाऊ भन्दै गयो। अनि जाँदाखेरि एउटा गाउँमा पुग्यो। एउटा गाउँको चाहिँ एकदमै नवयुवक भनौँ न, अब अस्ति भर्खरै कर्णालीमा के अरे त्यो पुलमा फालानेर मर्नेको नाम के अरे
के लक्ष्मण साई, के साई हो?
के साई थियो होइन, साई हो।
साई हो।
त्यस्तै अब नवयुवक भनौँ न अब होइन, गाउँको एउटा नवयुवक लोकेन्द्र साई जस्तै मान्छे भनौँ न अब होइन, उसको मृत्यु भएछ।
लोकेन्द्र साई।
अनि गाउँलेहरूले चाहिँ सबैजना दुखी भएर त्यहाँ पनि हजारौँ मान्छे आएका थिए त्यो लोकेन्द्र साईको दाह संस्कार गर्नको लागि। नरुने मान्छे कोही पनि थिएन, सबै रोएका थिए। अब भर्खरको नौजवान मान्छे होइन।
हो त्यस्तै गाउँको नवयुवक एउटाको चाहिँ मृत्यु भएछ। सबै गाउँलेहरू दुखी भएर बिचरा श्मशान घाटमा आएका, सबै रोइराखेका। अनि त्यो मान्छे चाहिँ अब के भन्दै जाँदैछ भन्दाखेरि ल्याउँदै जाऊ थुपार्दै जाऊ, ल्याउँदै जाऊ थुपार्दै जाऊ। हाम्रो एउटा युवक मर्दाखेरि हामी यति दुखी छौँ, सबै गाउँका युवकहरू मरेर यहाँ थुपार्ने हो भनेदेखि हाम्रो स्थिति के हुन्छ, यसलाई चाहिँ हामीसँग के गरिसौँ भनेर सबै मलामीहरूले भकुरे त्यहाँ होइन। अनि उसले भन्छ अब म चाहिँ के भनौँ त भनेर होइन। अनि ती सबै मलामी जानेहरूले भने अब तिमी यसो भन्दै जाऊ, यस्तो दिन कहिले देख्नु नपरोस् भनेर होइन। अगाडि बढेर गयो, यस्तो दिन कहिले देख्नु नपरोस्, यस्तो दिन कहिले देख्नु नपरोस् भनेर एउटा राज्यमै पुगेछ ऊ त। अझ राजदरबारमा पुगेपछि त्यो राज्यमा चाहिँ त्यो राजाको के अरे छोरा जन्मेको, कति वर्ष पछाडि एउटा छोरा जन्मेको, अनि जन्मदिन मनाइराखेको, यता दिन बार बार आए, शुभ दिन बार बार आए भनेर सबै प्रजाहरूले गाउँदैछन्, खुसी हुँदैछन्। ऊ भन्दैछ यस्तो दिन कहिले देख्नु नपरोस् भनेर। अनि ती सिपाहीहरूले आएर बेसरी कुटे, बेसरी कुटेपछि एउटा सिपाहीको हलदारले आएर अनि कुटेर यसलाई खिचडि बनाइदिए सालेलाई भनेर भन्छन्। अनि